नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपाल भारतबीच भएका सम्झौतामा नेपाल बारम्बार ठगिँदै आएको छ। हाम्रो कमजोर प्राविधिक ज्ञान भनौँ या हाम्रो राजनीतिक नेतृत्वको अदूरदर्शी नीतिको कारण नेपाली नागरिक त्यसको मूल्य चुकाउन बाध्य हुँदै आएका छन्। त्यसको एउटा उदाहरण हो कोसी सम्झौता। वर्षौं अघि सम्झौतामा राखिएको शर्त भारतीय पक्षले पुरा गर्नै खोज्दैन। एकातिर बस्तीमा बाढी पस्ने डर सधैँ उस्तै छ, अर्कोतिर सिँचाइको पानीको पनि उपभोग गर्न पाइरहेका छैनन् नेपालीहरूले। अति भएपछि अहिले कोसी पीडितहरू प्रदर्शनमा या आन्दोलनमा उत्रिएका छन्।
यो सप्तकोशी नदी जसले मुलुकको आर्थिक तथा सामाजिक स्तर सुधारमा ल्याउन सक्ने सम्भावना बोकेको छ। तर विडम्बना, कोशीलाई यहाँका मानिसहरूले समस्याका रूपमा हेर्नु परिरहेको छ, किनकि कोशी नजिकैबाट बग्छ तर खेतीयोग्य यहाँका जमिनहरूमा सिँचाइ हुन सक्दैन। उल्टै वर्षाको समयमा कति बेला कोशी बढेर तटबन्ध भत्काएर बस्तीमा पस्ने हो भनेर त्राही त्राहीमा बाँच्नुपर्छ। कुरो यतिमा मात्रै कहाँ सीमित छ र? नेपाल भारतबीच विक्रम सम्वत 2011 सालमा भएको कोशी सम्झौता अनुसार जग्गाको क्षतिपूर्ति र मुआब्जाको माग गर्दै कोशी पीडितहरू आन्दोलित बनेका छन्। कोशी सम्झौता भएको 6 दशक बितिसक्दा समेत सम्झौता अनुसार आफूहरूले जग्गाको क्षतिपूर्ति र मुआब्जा नभएको भन्दै सुनचरी, सप्तरी र उदयपुरका कोशी पीडितहरू आन्दोलित बनेका हुन्। नेपाल भारतबीच भएको सो सम्झौतामा कोशी योजनाको काम कारबाहीबाट जग्गाको क्षति भए भारत सरकारले क्षतिपूर्ति र मुआब्जा दिने उल्लेख छ। तर हालसम्म पनि कहीँबाट क्षतिपूर्ति र मुआब्जा नपाएको भन्दै कोशी पीडितहरू साउन 32 गतेबाट रिले अनसनमा बसेका छन्।
हामीलाई कुनै आश्वासन माथिबाट कुनै भएको छैन। जबसम्म हुँदैन भने मेरो किनकि चाहिँ यो रिले अनसन जुन छ नि चालु रहनेछ।
हाम्रो पूर्वी तटबन्ध र पश्चिमी तटबन्धको जुन रकम पैसा दिइसकेछ, बाँकी रहन बीचको जग्गाहरू हाम्रो जुन छ त्यो अहिले सबै चाहिँ डुबान कटानमा परिसकेछ, बाली लगाएको क्षतिपूर्ति सबै गइसकेछ। त्यसकारण हामी सरकारलाई यो भन्न चाहन्छु कि कमसे कम हामीलाई जुन एग्रिमेन्टको आधारमा 56,000 बिघा चातरादेखि लिएर कुनौलीसम्ममा त्यो जग्गाहरू सबै पीडित भएर किसान 1.5 लाख जति मान्छेहरू पीडित भएर घर परिवार विहीन छ। त्यसकारण सरकारले हामीलाई यो नेपाल सरकारले पहल गरिदिँदाखेरि यो जनताहरू पीडित जुन छ त्यसलाई उद्धार हुन्छ।
हो, कोशी पीडितहरूले आफ्ना मागहरू पूरा गराउन सरकारका विभिन्न निकायहरूमा दबाब दिँदै आए पनि सुनवाई भएको छैन अहिलेसम्म।
अहिलेसम्म सरकारले के पनि दिएको छैन। सब मेरो बुवाहरू पनि सबै दुःख गर्यो, अहिले हामीहरू सबै दुःख गर्दैछु। हाम्रोहरूको यो भनाइ हो, हामीहरू दुःख गरे हाम्रो छोराछोरी दुःख नपाओस्, त्यो कारणले धेरै गाह्रो छ। हामीहरू जन लेबरमा काम गरेर खान्छु। अहिले हाम्रो जग्गा जमिन सबै पानीमा बहेको रहेको छ, हाम्रोहरूको खेत छैन। 200-400 500 रुपियाँ कमाउँछु जनमा, कसरी हामीहरूको कति गाह्रो छ। हामीहरू पढेको छुइनँ होइन, हाम्रो बुवाहरूको जग्गा जमिन त्यो भयो, हामीहरू छुइनँ पढेको। हाम्रो छोराछोरीलाई त अरमान छ नि पढाउन, तर सरकारले हामीहरूलाई हेर्दैन। जग्गा जमिन सबै बगेको छ, यहाँ सबै साथीभाइ बसेको छ, तर अहिलेसम्मदेखि सुनेको छैन। सरकारहरू हामीहरूलाई कुनै वास्तै राख्दैन। त्यो सरकारले भन्छ त्यो के गर्छ यो महिला पुरुषहरू, त्यही कारणले हामीहरूलाई यहाँ ढाँटेको छ। अहिलेसम्म सबैजना छु, साल हो कि 3 महिना हो हामीहरू विरोध गर्छु।
हामीलाई पीडा छ, कहाँ जाने के गर्ने। हाम्रो बाबु बाजेले जुन दुख काट्यो काट्यो, हामी पनि काट्दैछु। बालबच्चाले कसरी पढाउने, कसरी अगाडि बढाउने, धेरै समस्या छन्। त्यस कारणले सरकारसँग यति मैले भन्दा भन्दा गुहार गर्दा गर्दा थाकिसकेको छु। अहिले उग्र रूपमा म आइसकेको छु। मेरो जग्गा धेरै कटिसकेको छ।
सप्तरीको कुनौलीदेखि सुनसरीको चतरासम्म 56,000 बिघा जग्गा क्षति भए पनि हालसम्म क्षतिपूर्ति नपाएको कोशी पीडितहरूको गुनासो छ। कोशी पीडितहरूले समय समयमा नेपाल सरकारलाई सम्झौता अनुसार क्षतिपूर्ति र मुआब्जा दिलाइदिन आग्रह गर्दै आए पनि सरकारी भूमिका शून्य छ। त्यसैले अब आन्दोलनमा उत्रनु परेको बताउँछन् उनीहरू।
55-56 हजार बिघा जग्गाको चाहिँ दुइटै बाँधभित्रमा डुबान भएको हुनाले हाम्रो जग्गाको कुनै कतिपय साथीहरूले अहिलेसम्म मालपोत तिरिरहेछ नेपाल सरकारले, तर त्यो जग्गा नेपाल सरकारले त्यो जग्गाको कुनै मुआब्जा दिएको छैन, कुनै सुरक्षा छैन, यहाँ हामीले क्षतिपूर्ति पाएका छैन। उता चाहिँ नि अनेक किसिमको जुन सम्झौता भयो त्यो सम्झौताको अक्षरशः पालना गराइदियो भने नेपाल सरकारले यहाँका जनताहरू आफ्नो सबै पीडा बिर्सिन्छ।
हाम्रो नेपाल सरकारले यी मागहरू चाहिँ सहमति भएका कुराहरूको चाहिँ सन्धिमा सहमति भएका कुराहरू मागहरू चाहिँ पीडित पक्षलाई कसरी दिलाउने हो भारत सरकारबाट, त्यो अहिलेसम्म दिलाउनको लागि चाहिँ हाम्रो नेपाल सरकार उदासीन देखिएको छ। र त्यही अधिकार प्राप्तिको क्रममा चाहिँ हाम्रो अब म तेस्रो पुस्ता हुँ, मेरो बाजेकै यो जग्गा थियो, मेरो बुबा चाहिँ त्यसपछि म अब यो तेस्रो पुस्तामा आएको छु। अहिलेसम्म केही मुआब्जाहरू हामी पाएका छैनौँ र हाम्रो मुआब्जा कसरी प्राप्त हुने हो भन्ने कुरा चाहिँ हाम्रा म मात्रै होइन, हाम्रा तपाईँको लगभग लगभग मलाई लाग्छ कि अहिले वर्तमानमा चाहिँ हामी क्यालकुलेसन गर्यौँ भने 1.5 लाख घर परिवार तपाईँको चाहिँ यो उदयपुरको चतरादेखि लिएर तपाईँको सप्तरीको यो के अरे कुनौली बोर्डरसम्मको बिच भूभागमा पर्ने 1.5 लाख घर परिवारका मान्छेहरू तपाईँको बिचली भएका छन्।
त्यसो त अब पनि आफूहरूको मागका विषयमा सुनवाई नभए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन् उनीहरूले।
यो रिले अनसन स्थलमा आएर जिम्मेवार पदाधिकारी र सरकारको पक्षबाट उहाँहरूको मागलाई सम्बोधन गर्नेतर्फ एकातिर प्रयास गर्नुपर्ने देखिन्छ भने अर्कोतर्फ भारत सरकार पीडितहरूको भनाई अनुरूपको क्षतिपूर्ति दिने सवालमा सकारात्मक बनिरहेको अवस्थामा नेपाल सरकारले यदि समयमै उनीहरूप्रति सकारात्मक प्रयास नगरिदिने हो भने यो क्षेत्रमा एक खालको यो सशक्त आन्दोलनले एक खालको आक्रोशको स्थिति लिने देखिन्छ।
3 सातादेखि कोशी पीडितहरू रिले अनसनमा बसे पनि सरकारका जिम्मेवार निकायहरूबाट कोही पनि नआएको र कुनै ठोस प्रतिक्रिया समेत नआएको भन्दै कोशी पीडितहरूका गुनासो सुन्नुपर्ने माग छ उनीहरूको।
हो, आफ्नो उर्वर भूमि बाँध निर्माणको लागि बुझाएका नेपाली नागरिकले अहिलेसम्म मुआब्जा पाउन सकेका छैनन्। कस्तो विडम्बना! मुआब्जाको लागि सङ्घर्ष गर्दा गर्दा एक पुस्ता सकिसक्यो, तर अहिलेसम्म पनि पाउन सकिरहेका छैनन् र पाउने आशा पनि देखिरहेका छैनन्। दर्शकवृन्द, आज हामी कोशीले दिएको पीडामा केन्द्रित छौँ। 6.5 दशक अघि सप्तकोशी नदी र सुनसरी अनि सप्तरी जिल्लालाई जोड्ने भारदह स्थित ब्यारेज निर्माण त भयो, तर निर्माण गर्दा त्यहाँका नागरिकहरूलाई जे जे आशा देखाइएको थियो, जे जे सपना देखाइएको थियो, त्यो पुरा हुन सकेन। अहिले सपना विपनामा परिणत हुनु त टाढाको कुरा, उल्टै आफूले पाउनुपर्ने हकको लागि पनि आन्दोलन गर्न र लड्न बाध्य छन् उनीहरू।
सन् 1954 अप्रिल 25मा कोशी ब्यारेजको निर्माणलाई लिएर नेपाल र भारतबीच भएको सम्झौतालाई नै कोशी सम्झौता भनिन्छ। कोशी सम्झौता तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको थियो। कोशी सम्झौता भएसँगै वर्षातको समयमा हरेक वर्ष सुनसरीको लौकही, महेन्द्रनगर, चतरा, भण्टाबारी आसपासका जनताले पीडा खेप्दै आएका छन्। मातृका प्रधानमन्त्री हुँदा नेपालको तर्फबाट योजना विकास तथा भूमि सुधार मन्त्री जनरल महावीर शमशेर जबरा र भारतका योजना मन्त्री गुलजारीलाल नन्दाले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार नेपाली भूभागमा बन्ने आयोजनाको सम्पूर्ण सञ्चालन जिम्मा भारत सरकारलाई दिइयो। यो नै सबैभन्दा ठूलो अभिशाप बन्यो नेपालको लागि। जुन किसिमले आयोजना बनाएर लामो समयसम्मका लागि लिजमा दिने विषयमा सम्झौता भयो, त्यसले अहिलेसम्म पनि समस्या निम्त्याइरहेको छ।
उक्त सम्झौतालाई समयानुकूल परिमार्जन गर्न नसक्नु नेपाल सरकारको कमजोरी हो। सम्झौता अनुसार उक्त परियोजना सञ्चालनको जिम्मा युनियन अफ इन्डियालाई दिइएको छ। नेपालमा सिँचाइ वा अन्य उद्देश्यका लागि समय समयमा आवश्यक पर्न सक्ने त्यस्ता जल आपूर्तिबाट हात झिक्ने वा पन्छने अधिकारप्रति कुनै पूर्वाग्रह नराखी कोशी नदीको बाँध स्थलको विद्युत परियोजनाको उद्देश्यका निमित्त त्यसै स्थानमा विद्युत उत्पादन गर्न सबै आपूर्ति नियन्त्रणको अधिकार पनि भारतलाई नै दिइएको छ, जसले गर्दा कोशी ब्यारेज थुनिएर नेपालको भूभाग वर्षेनी जलमग्न हुँदा पनि त्यसको ढोका खोल्ने अधिकार नेपालसँग छैन। तर सम्झौतामा नेपालप्रति पूर्वाग्रह नराखी आयोजना सञ्चालन गर्ने भनिए पनि वर्षेनी भारतकै बेवास्ताका कारण नेपाली भूमि डुबानमा पर्दै आएको छ। त्यसकारण दुवै पक्ष बसेर त्यसको दीर्घकालीन समाधान खोज्नुको विकल्प छैन।
हो, भारत सरकारसँग भएको सम्झौताको कारण नहुँदा सुनसरी, सप्तरी र उदयपुरका हजारौं स्थानीयवासीहरू अहिले पनि आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेका छन्। भारतले त उनीहरूलाई उपेक्षा गर्यो नै, नेपाल सरकारले पनि आवश्यक कूटनीतिक भूमिका निर्वाह गर्न सकेन। दर्शकवृन्द, कोशी सम्झौताको प्रारम्भिक चरणमा भारतीय पक्षले 5400 बिघा जग्गाको क्षतिपूर्ति र मुआब्जा दिने निर्णय गरेको थियो। 2011 सालतिर भएको कोशी सम्झौतालाई त्यति बेला ब्यारेज निर्माणका क्रममा कटान अथवा डुबानमा पर्ने जग्गाको मुआब्जा दिने सहमति पनि गरिएको हो। तर पनि भारत सरकारले हालसम्म केही दिएको छैन। त्यही अधिकारका लागि आन्दोलनमा उत्रिएका पीडितहरूको आवाज सुनेपछि हामीले नेपालको प्रशासनसम्म पनि जवाब खोज्ने प्रयास गरेका छौँ।
कोशी पीडितहरू सङ्गठित भएर आन्दोलन गर्न थालेपछि सरकारी स्तरबाट वैकुण्ठ चन्द्र र रामप्रसाद खतिवडा लगायतको आयोग बनाए पनि ती आयोगहरूले समेत डुबान कटान पीडितहरूलाई केही गर्न सकेनन्। कोशी ब्यारेज निर्माणका क्रममा विस्थापनमा परेका सप्तरी, सुनसरी र उदयपुरका हजारौं पीडितहरू दशकौंदेखि मुआब्जा माग्दै सङ्घर्ष गर्दै आएका छन्। हो, सरकारले बनाएका आयोगहरू केवल कर्मचारीलाई तलब र भत्ता खुवाउने बाहेकको काम गरेको देखिँदैन। कोशी पीडितहरू नेपाल भारत सम्झौता अनुरूपको मुआब्जा नपाउँदा थप पीडित भएको पीडा त सामान्य जस्तै भइसक्यो। त्यसो त कोशी पीडितहरूले आफ्ना मागहरू पूरा गराउन सरकारका विभिन्न निकायहरूमा दबाब दिँदै आए पनि कुनै पनि सरकारले मुआब्जा तथा क्षतिपूर्ति समेत दिने विषयमा गम्भीर बनेका छैनन्। आखिर किन त? त्यही कुरा बुझ्नको लागि हामी कोशी आयोजनाको सम्पर्क भू आर्जन कार्यालय पुग्यौं। सम्पर्क सह भू आर्जन अधिकृत सन्तोष कुमार चोङवाङलाई भेट्न।
दर्शकवृन्द, यति बेला हामी सम्पर्क भू आर्जन कार्यालयमा रहेका छौँ। विगत 50-60 वर्षभन्दा लामो समयदेखि कोशी उच्च बाँधका कारण पीडामा रहेका स्थानीय नेपालीहरू झन्झन पीडा खेप्दै आएका छन्। यति बेला आफ्ना पुरानादेखि पुराना मागहरू सम्बोधन नभएको भन्दै कोशी पीडितहरू फेरि आन्दोलित भएका छन्। यसै सन्दर्भमा कुराकानी गर्न हामी सम्पर्क भू आर्जन कार्यालय आइपुगेका छौँ।
उनलाई हामीले कोशी पीडितले सम्झौता अनुरूपको मुआब्जा अझैसम्म किन पाएनन्, पीडितको माग नेपाल सरकारको प्राथमिकतामा किन परेन भनेर प्रश्न गर्यौं र उनको जवाब यस्तो आयो।
आन्दोलनको कुरामा चाहिँ मेरो कुरा के छ भनेदेखि यो सम्झौता, कोशी सम्झौता नेपाल सरकार र भारत सरकार बीच जुन भयो, जस अन्तर्गत चाहिँ कोशी नदीले कटान भएका, डुबान भएका नेपालतर्फका चाहिँ उदयपुर, सप्तरी र चाहिँ सुनसरीका जमिनहरू कोशी सम्झौता अनुरूप दिनुपर्छ भन्ने कुरा दुईटै सरकारले सम्झौता गरेर हस्ताक्षर गरेको अवस्था छ। यसलाई चाहिँ उपलब्धि, यो क्षतिपूर्तिको उपलब्धि चाहिँ क्षतिपूर्ति उपलब्ध गराउनका लागि नेपाल सरकारको तर्फबाट मैले चाहिँ एउटा सम्पर्क भूआर्जन अधिकृत कोशी योजनाको तर्फबाट मैले सकारात्मक र पहल कदमी अगाडि बढाउनेछु, जसमा भारत सरकारले पनि यो वास्तविक रूपमा चाहिँ पीडितहरू नै हुने सम्झौता अनुरूप उनीहरूलाई दिनुपर्छ भन्ने कुरामा भारत सरकारलाई नचिडाइकन आन्दोलनकारीहरूले पनि संयमित ढङ्गबाट चाहिँ आफ्ना मागलाई कलात्मक ढङ्गले चाहिँ प्रस्तुत भएर यो कुरामा आन्दोलनकारीले चाहिँ अगाडि आफ्नो मागलाई अगाडि बढाउने अर्थात् चाहिँ पीडितहरूले आफ्नो मागलाई अगाडि बढाउने। यहाँ चाहिँ सम्पर्क अधिकृतको रूपमा यो कोशी योजना नेपाल तर्फबाट मैले आफ्नो तरिकाले पहल कदमी मैले अघि पनि भनिसकेँ।
कोशीले पुर्याएको क्षतिको अध्ययन गर्न 2068 सालमा कुमार पौड्यालको संयोजकत्वमा कोशी पीडितहरू समेतको सहभागितामा बनाइएको सप्तकोशी डुबान कटान सम्बन्धी समस्या समाधान सुझाव समितिले बुझाएको प्रतिवेदनमा सुनसरीतर्फ मात्र 2521 परिवारको 4077 बिघा 14 कट्ठा 10 धुरी नम्बरी जग्गाबाट कोशी बगेको तथ्याङ्क रहेको छ। सप्तरीतर्फ 9873 परिवारको 57,141 बिघा 2 कट्ठा 3 धुर जग्गाबाट कोशी बगेको देखाइएको छ। त्यसै गरी उदयपुरतर्फ 166 परिवारको 201 बिघा 16 कट्ठा 18 धुर जग्गाबाट कोशी बगेको तथ्याङ्क रहेको छ। तिनै जिल्लाका गरेर कुल 12,560 परिवारको 65,420 बिघा 13 कट्ठा 17 धुर रहेको सो समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसो त 3 पुस्ता बितिसक्दा पनि नेपाल भारत बीच 2011 सालमा भएका सम्झौता अनुसार अझै मुआब्जा पाउन नसकेको भन्दै कोशी पीडितले गत 32 साउनदेखि अनिश्चितकालीन रिले अनसन बसेका छन्। यता सरकारी अधिकारीहरू भने आफ्नो तवरबाट प्रतिबद्ध रहेको भन्दै मौखिक र लिखित रूपमा मन्त्रालयलाई ताकेता गर्दै आएको बताउँदै पन्छिने गरेका छन्।
चाहिँ नेपाल सरकार, भारत सरकारले अब चाहिँ सही चाहिँ उहाँहरूको क्षतिपूर्ति दिलाउनको लागि सकारात्मक भूमिका खेल्नुपर्छ, सुन्नुपर्छ। त्यस अन्तर्गत आशा गरौँ सम्भव भए सक्दो चाँडो उनीहरूको चाहिँ मागलाई चाहिँ सही ढङ्गले पूर्ति गराएर उनीहरूको मागलाई चाहिँ क्षतिपूर्तिको जुन पीडितहरूको चाहिँ समस्यालाई समाधान गरेर सक्दो चाँडो चाहिँ घर फर्काउने कुरामा मेरो तर्फबाट सम्पर्क भूआर्जन कार्यालय कोशी योजनाको तर्फबाट चाहिँ मैले चाहिँ सकारात्मक भूमिका खेल्ने म प्रतिबद्धता जाहेर गर्दछु।
तर ठोस रूपमा क्षतिपूर्ति तथा मुआब्जा कार्यान्वयन गराउने कुरा यसअघि कुरामै मात्र सीमित थियो र अहिले पनि बोलीमै सीमित छ। कोशी पीडितहरूले कोशी ब्यारेज निर्माणको क्रममा अधिग्रहण गरिएको जग्गा, बाढीले जग्गा र बालीमा पुर्याएको क्षति, जग्गाको सुरक्षा तथा नेपाल भारत सरकार बीच भएको बहुचर्चित कोशी सम्झौता कार्यान्वयनका लागि पहल कदमी गर्ने आश्वासन दिँदैमा ठिक्क छ सरकारवाला निकायलाई।
सम्पर्क भूआर्जन कार्यालय कोशी योजना नेपाल तर्फको तर्फबाट चाहिँ हामीले वास्तविक चाहिँ पीडितहरूले वास्तवमा सम्झौता अनुसार उनीहरूले राहत पाउनुपर्छ भन्ने सिलसिलाबाट चाहिँ यो अफिसको चाहिँ दायित्व हो भन्ने ठानेर हामीले सरकारका माथिल्लो निकाय जस्तै हामीले सिँचाइ मन्त्री वर्षमान पुन, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका चाहिँ अहिले सरकारका मन्त्रीहरूलाई हामीले यस्तो यस्तो भइरहेको परिस्थिति छ भनेर हामीले मौखिक रूपमा चाहिँ र कागजी रूपमा डकुमेन्ट सहित हामीले चाहिँ यो यस्तो यो परिस्थिति भएको कन्डिसनबाट राहत दिलाउँदाखेरि यो सरकारको पनि मुख्य काम हो भनेर चाहिँ देखिने हुँदा सरकारले यो उनीहरूलाई चाहिँ राहत दिनको लागि यो सरकारले सक्दो चाहिँ काम गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले यो कार्यालयको तर्फबाट अगाडि बढाएको छु।
त्यसो त उल्लेखित माग सम्बोधन र पहलका लागि गत 13 साउनमा कोशी पीडित सङ्घर्ष समितिले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए। तर नेपाल र भारत दुवै देशतर्फका सरकारको उदासीनताका कारण कोशी पीडितहरूले मुआब्जा अझै पाउन सकेका छैनन्। यसतर्फ समयमै सम्बन्धित निकायको ध्यान जान सकोस्।
हो, जब बाढीको कारण कोशी ब्यारेजको र त्यस आसपासका भूभागहरू डुबानमा पर्छ अनि मात्रै कोशी नदीमा निर्माण गरिएको बाँध र कोशी सम्झौता चर्चामा आउँछ। कोशी ब्यारेजको ढोका नखोल्दा विशेष गरी सुनसरी र आसपासका भूभागहरू वर्षेनी डुबानमा परेका छन् अनि ठूलो सङ्ख्याका मानिसहरू विस्थापित हुँदै आएका छन्। यति लामो समयसम्म पनि पीडितहरूले न्याय नपाउनु सामान्य विषय होइन। यससँग यो देशको सरकारको हैसियत र इच्छा शक्ति पनि जोडिएको छ। हवस् त, सुनसरी ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।